आज मिति 2081 साल 11 महिना 27 गतेको दिन साइपाल शिक्षा सदनमा भइरहेको यो कार्यक्रममा म कक्षा 10 को छात्र ललित राणा आज म यहाँ यो स्कुलमा म सानै थिएँ, त्यो समयदेखि पढ्न लागेको छु। यो स्कुलमा म सबै कुराहरू सिकेँ, राम्रा नराम्रा। तर आज यो स्कुलदेखि म बिदा, आज यो स्कुलदेखि म छुट्टिने छु, तर केही छैन, म यहाँ आउनेछु। अन्त्यमा म आफ्ना शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। फेरि पनि मन्तव्यकै लागि आदरणीय दादा ललित राणालाई निम्त्याउन चाहन्छु। कौशिक।
दिन। 5 वर्ष अघिको कुरा हो।
असिन दाइ त्यो रुने नै।
म यो विद्यालयमा 5 कक्षामा भर्ना भएको थिएँ र 5 देखि 10 कक्षासम्मको यो यात्रा कतिखेर सकियो थाहै पाएन। 5 वर्षको यात्रा, साथीहरू र यहाँका टिचर भाइ बहिनी, यो भवन पनि धेरै सम्झिनेछु म यहाँ। सर्वप्रथम म आफ्नो शिक्षक शिक्षिकाहरूलाई धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले हामीलाई आफ्नो बालबालिका जस्तो सम्झेर असल बाटोमा डोराउनुभयो र आफूभन्दा ठुलोलाई मान सम्मान गर्नुपर्छ, सानोलाई माया दिनुपर्छ भन्ने पनि उहाँले सिकाउनुभयो। म यो स्कुलबाट धेरै कुराहरू सिकेको छु। सबैलाई मिस गर्नेछु। त्यही भन्दै म आफ्नो।
आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र अतिथिज्यू र मेरा प्यारा प्यारा साथीहरू, आज यस शुभकामना मन आदान प्रदानको दिन म आफ्नो मन्तव्य भन्न चाहन्छु।
नरिसे त।
हाम्रो यस फेयरवेल, यो हामी फेयरवेल त गरिरहेछौँ, तर हाम्रो स्कुलको मात्र विदाई भइरहेछ, हाम्रो मित्रता त छुटिरहेको छैन साथी हो। हामीले भेटभाट गरिराख्नुपर्छ र एक अर्कासँग कुरा गरिराख्नुपर्छ। हामीले स्कुल छोड्ने बित्तिकै यो छैन कि हामी साथै छोडिदिएछौँ। र मैले यस स्कुलमा सिकेको कुरा, म्यामहरूले सिकाउनु भएको, ज्ञान दिनुभएको शिक्षा, त्यसमा धेरै आभारी छु। र मेरा साना साथीहरू पनि मसँग त्यति बोल्दैनन्, त्यो पनि म धेरै धेरै खुसी हुन्छु तिनीहरूसँग। म चाहिँ 2 कक्षामा आएको हुँ। मेरो फेयरवेल हुन्थेन, तर मैले अपग्रेड गराएर आफ्नो अघिल्लो साथीहरूसँग आएको हो।
दाइ वर्षको साथी।
र मेरो यो यात्रा, यो स्कुलको यात्रा यहीँ सिद्धिएको छ, तर मेरो जिन्दगीको यात्रा सिद्धिएको छैन। म यस साइपाल शिक्षा सदन सबै शिक्षिका साथी भाइ बहिनीहरूलाई सम्झनेछु र सबैलाई याद गरी यी सबैलाई धन्यवाद।
धन्यवाद। अन्त्यमा मन्तव्यका लागि आदरणीय दादा असीम बमलाई निम्त्याउन चाहन्छु।
सर्वप्रथम धन्यवाद उद्घोषिका बहिनी, आदरणीय यस सभाका सभामुख महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू र कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू, म आफ्नो मन्तव्य सुरु गर्नुभन्दा अगाडि कक्षा 9 का भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो लागि यतिसम्म गरिदिनु भयो, मैले सोचेको पनि थिइनँ। आज यो हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यसै गरी म चाहिँ आफ्नो केही मनमा लागेका कुरा, म विगत 10 वर्षदेखि यो स्कुलमा अध्ययन गर्दै आइरहेको छु। म आउने बेला यो स्कुलको नाम रहेको थियो जेम्स एकाडेमी र अहिले मात्र हाल 2 वर्ष अगाडि मात्र यसको नाम परिवर्तन भएर साइपाल शिक्षा सदन हुन पुग्यो। म सुरुमा यो स्कुल आउँदाखेरि चाहिँ साँच्चै भन्दा म एक कक्षामा यो स्कुल पुग्दाखेरि मलाई क ख पनि आउँथेन। मैले आफ्नो जीवनको सुरुवाती चरणको पढाइ नै यही स्कुलबाट नै सुरु गरेको हुँ। मैले एबिसिडीदेखि लिएर क खसम्म या अन्य जति पनि कुरा हुन सक्छन् मैले यही स्कुलबाट प्राप्त गरेको हुँ र यसको लागि म यहाँ हाम्रो गुरुवर्गहरू जो हुनुहुन्थ्यो, जसले हामीलाई पढाएर गइसक्नुभयो र जो हामीलाई पढाउँदै हुनुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो स्कुलमा पढ्दै गर्दा मनमा धेरै कुरा आए। कहिले यस्तो लाग्यो यो स्कुलमा मैले पढेर बेकार गरेँ, किन भन्दाखेरि अब कहिले कहिले हुन्छ नि मान्छेको सोच त मन त हो, कहिले दिमागमा के आउँछ झ्यास्स, कहिले एक दिन टिचरले पिट दिनुभयो, ह्या यो टिचर त कस्तो रहेछ हरामी यताउता भनिदिने, त्यो सबैको मान्छेको परिवेश नै हो। त्यो हामी त्यो सबैले सोच्ने गर्छौँ र कसैले म सोच्दैन भन्ने चाहिँ भन्न, कसैले म सोध्छु भने पनि म मान्दैन, अरू मानुन् नमानुन्। र कतिखेर यस्तो लाग्यो कि यो स्कुलमा मैले पढेर धेरै ठुलो काम गरेँ। खास गरिमा मैले यो यहाँ स्कुलको मलाई के लाग्छ भन्दाखेरि हामी 5जना भएकाले मात्र होला हामी यहाँका शिक्षकहरूसँग धेरै नजिकैका छौँ। यहाँका शिक्षकहरूले हामीले यति सपोर्ट र यति माया दिनुभयो जहाँ हामी कुनै अरू स्कुलमा पाउन सक्दैनौँ। हामी 5जना भएर मात्र होला हामीलाई यो स्कुल होइन घर जस्तै महसुस भयो। हामीलाई 5जना भएर होला हामीलाई विद्यार्थी होइन साथीभाइ जस्तो महसुस भयो। मलाई मेरा कक्षाका जो छन् मेरा साथीहरू, म खास गरी उनलाई साथीहरू चाहिँ भन्न सक्दैन किनकि उहाँहरू मेरा भाइ बहिनी र दिदीहरू जस्तै हुनुहुन्छ। हामी विगत 10 वर्षदेखि सँगै पढ्दै आइरहेका छौँ। त्यसमा हामीले धेरै उतार चढाव देख्यौँ र यो 10 वर्षमा चाहिँ मेरो लागि यो दोस्रो सबभन्दा दुःखद घटना रहेको छ, किनकि म यो स्कुल छोडेर जाँदैछु। पहिलो के थियो भन्दाखेरि जब 7 क्लासमा हामी पढ्दै गर्दा हामीहरू धेरैजना थियौँ, लगभग त्यही 15-16 जना जति होला। त्यति बेला चाहिँ हामी 8 क्लासको इक्जाम दिएर 8 क्लासको बोर्ड दिएर जाने बेला हाम्रा धेरै साथीहरू छुट्टिए। एउटा त्यो दुःखद घटना भयो र एउटा आज रहेको छ किनकि हामी यो स्कुल छोडेर गइरहेका छौँ। र यो स्कुल छोड्ने क्रममा हामीले यति राम्रा राम्रा टिचर पायौँ। म यति भन्न चाहन्छु, मलाई स्कुलभन्दा बढी यहाँका शिक्षकहरू मन पर्नुभयो। सर्वप्रथम नवराज सर, यदि यहाँको स्टुडेन्ट हुनुहुन्छ, तपाईँको जिन्दगीमा चाहे पर्सनल प्रब्लम हो, घरको प्रब्लम हो, I suggest you one thing, Navraj सरसँग गएर त्यो कुरा एकचोटि गरिहाल्नु। किनकि कोही यदि तिमीहरूको जिन्दगीमा कोही एउटा मान्छे छैन जसलाई आखिरी विकल्पको रूपमा मान्छौ भने म यो भन्छु, तिमीहरू यो स्कुलमा पढ नपढ या बाहिर हो, तर नवराज सरलाई सम्झिनु। यदि कोही छैन भने नवराज सरलाई सम्झिनु, किनभने उहाँ अहिलेसम्मको जो शिक्षक भन्ने हुन्छ नि, उहाँले शिक्षकको एउटा असली अर्थ बुझाउनुहुन्छ। उहाँ जस्तो शिक्षक जिन्दगीमा म यति दावा गर्न सक्छु, उहाँ जस्तो जो शिक्षकको अर्थ बुझेर जसरी पढाउनुहुन्छ, उहाँहरूले पढाउने कुरादेखि लिएर होस् या जीवनमा सहयोग गर्नेदेखि कुरा लिएर होस्, केही सम्झाउने कुरादेखि लिएर होस्, उहाँ जस्तो तपाईँले कसले पनि साथ दिन सक्नुहुन्न र जीवनमा केही आपद विपद आइपऱ्यो भने उहाँभन्दा बढी सहयोग पनि कसैले गर्न सक्नुहुन्न। र त्यसपछि हाम्रो मिना म्याम हुनुहुन्छ। मिना म्याम हेर्दा तपाईँहरूलाई क्लासमा अहिले त सानो बच्चाहरूलाई धेरै कुट्ने पिट्ने भए पनि तर उहाँ चाहिँ मनबाट धेरै राम्रो मान्छे हुनुहुन्छ। यदि तपाईँ म मिना म्यामको बारेमा यति भन्न चाहन्छु, मिना म्याम खुला दिलको मान्छे हुनुहुन्छ। उहाँलाई केही कुराको पनि त्यस्तो यताउता नराम्रो भन्ने कुरा लाग्दैन। कतिपयले हामीले मिना म्यामलाई अहिले पनि पढ्दै गर्दा कहिलेकाहीँ सानो क्लासको बच्चाहरूले टिचरहरूलाई जिस्काएको देख्छु क्या, त्यहाँ विभिन्न सरहरूको वा म्यामहरूको पनि नाम लिएर जिस्काउने गर्नुहुन्छ। तर त्यतिखेर म के सोध्छु भने, भाइ तिमीहरू हाम्रो क्लाससम्म पुग, त्यसपछि तिमीहरू बुझ्छौ कति राम्रा टिचर छन् हाम्रा भनेर। र अर्को हाम्रो हुनुहुन्छ, हाम्रो हुनुहुन्थ्यो, किनकि भर्खरै छोडेर जानुभयो एक महिना अघि, हाम्रो रामचन्द्र सर हुनुहुन्थ्यो। रामचन्द्र सर जतिको राम्रो म्याथ पढाउने टिचर अहिलेसम्म हाम्रो स्कुलमा नपाउने छ जस्तो लागिरहेछ अहिलेको हेर्दा हेर्दै होइन। तर रामचन्द्र सर जति राम्रो चाहिँ म्याथ कसले पढाउनुहुन्थ्यो र जो उनको बुझाउने प्रक्रिया थियो उहाँ जस्तो मजाले चाहिँ कोही बुझाउनु हुन्थेन भन्ने कुरा मलाई लाग्छ। अनि त्यसै गरी हाम्रो आदरणीय रूपा म्याम चाहिँ म यो स्कुलमा 3 कक्षामा हो कि 2 कक्षामा पढ्दाखेरि आउनुभयो, त्यति चाहिँ मलाई याद छैन, तर त्यतिखेर नै आउनुभयो। उहाँ र हाम्रो साथ सानैदेखिको हो। उहाँले हामीलाई सानैदेखि आफ्नो बच्चा जसरी हुर्काउनु भएको, उहाँलाई हाम्रो सबै जस्तो हुन्छ नराम्रो बानी बेहोरा सब थाहा छ। उहाँले हामीलाई सानैदेखि हुर्काएर बढाउनु भयो। उहाँ शिक्षकभन्दा पनि हाम्रो दोस्रो आमा हुनुहुन्छ, किनकि हामी 5जनाको लागि भनेपछि चाहिँ उहाँ दोस्रै आमा हो, किनभने उहाँले हामीलाई सानैदेखि कक्षा त्यतिखेर त कतिले त दुध खान पनि छोडेको थिएन होला, तर
मेरे दिमाग में एक आइडिया आता है और मैं सबको।
त्यतिखेरदेखि उहाँले हामीलाई हुर्काएर पढाएर यतिसम्म पुगाउनु भयो। र म पनि यो स्कुल छोडेर जाने मन त थिएन, त्यही पनि अब जानुपर्छ, किनकि जीवन भनेको एउटै ठाउँमा रुकिने, जीवन भनेको ट्रेन जस्तो हो जो निरन्तर चलिरहन्छ। कहिलेकाहीँ प्लेन पनि बन्नुपर्छ र कहिलेकाहीँ साइकल पनि बन्नुपर्छ, किनकि जीवनमा यस्ता पडावहरू हुन्छन् या यस्ता स्थितिहरू हुन्छन् जसलाई हामीले सोचेर सम्झेर र कसैले हामीले सोचेर सम्झेर पार गर्नुपर्ने हुन्छ र कसैले हामीले बिना सोचेर आफ्नो गट्स भन्छ नि त्यसमा भरोसा गरेर पार गर्नुपर्ने हुन्छ। र त्यसै गरी यो विदाई भनेको या जे भनौँ होइन, हाम्रो जे कार्यक्रम हो शुभकामना मन्तव्य त्यो सबैले एक न एक दिन पाउनै पर्छ र हरेकले आफ्नो विद्यालयलाई एक न एक दिन छोडेरै जानुपर्छ, चाहे त्यो छिटो होस् या ढिलो होस्। तर म चाहिँ यति के खुसी छु भन्दाखेरि चाहिँ मैले 1 कक्षादेखि 10 कक्षासम्म यहाँ निरन्तर पढिरहेँ। र अन्त्यमा यहाँ जो उपस्थित हुनुहुन्छ म के भन्न चाहन्छु भन्छु भने सबैलाई मलाई तपाईँहरू कसैले पनि सम्झाउनु पर्दैन, बस नबिर्सिए हुन्छ। धन्यवाद।